बल्ल राहत की सास ली मैंने। जे होस्, भारी बोकेर हिँड्दाखेरि चाहिँ तालु दुखिसक्यो। घर आइपुग्यौँ। फ्रन्ट। अब hello everyone, good evening and welcome back to my channel. It's Nikriti. Yay! अहिले चाहिँ बेलुकाको त्यस्तै 6:15 भयो होला। हामी चाहिँ बजारदेखि आउँदैछौँ। मम्मी आज आउनु भएको थियो, अनि म त उतै थिएँ, अनि मम्मीसँग गएको। आज चाहिँ लास्टै ढिलो भयो साथीहरू। अनि हाम्रो घरसम्म जाने चाहिँ यस्तो खालको रोड छ कि, अनि अब घाम लाग्यो, बाटो राम्रो छ भने चाहिँ घरसम्मै त्यो अटो टेम्पो जान्छ, तर यसरी पानी परेपछि चाहिँ बाटो खत्तम हुन्छ। अनि माथिसम्मै गाडी चाहिँ जाँदैन, त्यही भएर हाम्रो चाहिँ यसरी भारी बोकेर निस्किनु पर्ने अवस्था भएको छ। आज पानी पनि परिरहेछ। यो पानीले खत्तम गर्यो साथीहरू। म चाहिँ धोक्रोमा सामानहरू बोकिरहेको छु धोक्रोमा। अनि त्यसपछि यो चाहिँ दिदीकोदेखि प्लान्ट लिएको गमलै सुद्धो, त्यहाँ मम्मीले पनि बोकिराख्नु भएको छ प्लान्ट। अनि आज हामी घर चाहिँ अब 8 बजीतिर चाहिँ पुग्छौँ कि, उकालै उकालो छ है त। यस्तो यस्तो छ हालत चाहिँ। यता नि ब्याग, यता त धोक्रो। गाडी नगएपछि यस्तै हो, दुःख पाइन्छ। रात पनि परिसक्यो आज त। चढ्दैछु है, चढ्दैछु उकालो। हामी चाहिँ यहाँ चौतारामा आइसकेको छौँ। अब एकछिन बिसाउँछौँ। यस्तो पानी पऱ्यो क्या छ त, कुरै नगरौँ। गाउँघरमा बस्नु मुस्किल छ। कस्तो रातो भयो। अलस तलसै भयौँ हामी चाहिँ। चौतारा। यो क्यामेरामा चाहिँ यति सेतो देखिरहेछ कि, तर अँध्यारो भइसकेको छ है साथीहरू। बल्ल राहत की सास ली मैंने। जे होस्, भारी बोकेर हिँड्दाखेरि चाहिँ तालु दुखिसक्यो।
विशालहरूलाई 500 दिन्थेन, तर सबै सामान लिएर लगाइदिन्छ। उसले 400 मात्रै लियो आज। अब घरमा पुग्दा राँगो बाल्नु पर्ने त।
त्यही त हौ दिदी।
रात पर्यो।
अरे लै लै, कहिले पुग्नु घर?
रात पर्यो साथीहरू। अनि मेरो चाहिँ चप्पलले खुट्टा दुखायो नङ, अनि फुकालेर खाली खुट्टै हिँड्दैछु। जाउँ मम्मी।
होइन होइन, मेरो जुगा पसेर खुट्टामा गुदु गुदु गरेछ जुत्ताभित्र।
रात पर्यो। अझै हाम्रो घर पुग्नु चाहिँ लाग्छ होला 15,
आधी घन्टा, आधी घन्टा त
आधी घन्टा त लाग्दैन होला हौ।
किन लाग्दैन, 20 मिनट लाग्छ। यो उकालै 30 मिनट लाग्दो, अनि तेर्सो 20 मिनट।
ए तेर्सो त 20 मिनट लाग्दैन, लगभग 20-25 मिनटमा पुग्छौँ।
ए, यो फुलहरू त यस्तो त हाम्रै घरमा छ नि त।
हामी चाहिँ फाइनल्ली घर आइपुग्यौँ। घर आइपुग्यौँ खाली खुट्टै। आमा मेरो कान्छु कान्छु। फाइनल्ली फाइनल्ली घर आइपुग्यौँ। देखाउनु न मम्मी। यो चाहिँ मेरो प्लान्ट हो साथीहरू, गमलामै छ। यो पनि प्लान्ट नै हो है। उफ, कान्छी चाहिँ झोला सुँग्न थालिसक्यो, के ल्याइदियो भनेर। बल्ल आइपुग्यौँ।
सन्चीले कहाँ गयो?
गली।
गुड मर्निङ है साथीहरू। अनि आज चाहिँ हाम्रो घरमा बिहान बिहानै मम्मीले रोटी पकाउनु हुँदैछ। कोसेली लानुलाई यहाँ मूल चुल्हामा पार्नु हुँदैछ। खानु आउनु होला। यहाँ चाहिँ मही छ। कसैलाई चाहिन्छ भने प्लिज खबर गर्नुहोला। यहाँ चाहिँ घिउ थियो, निकालिसक्नु भएछ मम्मीले।
भइसक्यो।
दुईटा चाहिँ पारिसक्नुभयो मम्मीले। यहाँ पोलिँदैछ अरू, होइन त बुवा?
ए नाना किसिम नगरे।
देखिरहेको छु बुवा।
रोटी घाँस ल्याउँछ।
दामी भयो नि बुवा रोटी।
दामी दामी भन्नु पनि छैन।
चामल रोटी कता नान।
वा, यो चाहिँ दामी छ। यो चाहिँ हो नि त कोसेली लाने रोटी। यो चाहिँ हो कि कोसेली लाने रोटी।
माटुडु के गरेको? अनि बाहिर चाहिँ साथीहरू पानी परेको परेकै छ आज। हिजो पनि परेको परेकै, आज पनि परेको परेकै। यो के चाहिँ गर्न आँटेको यो दिनले? रोकिँदै रोकिँदैन त हौ, जाडो न जाडो हुस्से लागेर पानी परेको परेकै छ। मैले चाहिँ रोटी पनि खाइहालेँ, गजबकै मिठो थियो। अनि यो चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ मेरो दाजु र भाउजूले बनाउनु भएको अरे। कस्तो दामी छ है, हेर्नुहोस् त। वाउ, कति मेहनत लगाएर बनाएको। साइड भ्यू हेर्नुहोस्, साइड भ्यू, फ्रन्ट, अब ब्याक चाहिँ देखाउँदिनँ है, को जान्छ उतापट्टि। दामी बनाएको छ नि होइन? वाउ।